फेरि MAN man मानिस, MORNING morning बिहान, MONKEY monkey बाँदर, MONEY money पैसा, MANY many धेरै, MUCH much धेरै। जस्तो many, many boys, many apples, many books, यस्तो एस एस लागेको अर्थात् प्लुरल नाउन छ भने हामीले मेनी लगाउनु पर्यो। गन्न नसकिने नाउन छ भने मच। जस्तो मच वाटर धेरै पानी भन्दा मच वाटर, धेरै मसी भन्दा much INK ink, much petrol, much गन्न नसकिने ठाउँमा हामीले गन्न नसकिने नाउनमा, ठाउँभन्दा पनि गन्न नसकिने नाउनहरू जुन हुन्छ नि त्यसमा हामीले मचको प्रयोग गर्नुपर्छ है। जस्तो मच मिल्क भन्न सकियो नि होइन र, मच मिल्क भन्न सकियो। ल हजुरहरूले मोबाइल, ओके, माइक, मिक्स आदि लेख्नु भएको छ। त्यसरी मच भनेको धेरै। त्यसरी MILK milk, अर्को एकदमै easy word, I drink milk भन्छौँ नि हामीले, मिल्क मिन्स दुध। ल यो पनि लेख्नुहोस् है, MILK milk भनेको दुध है, मिल्क भनेको दुध। ओके, त्यसै गरी मेम्बर भन्ने वर्ड छ, सदस्य। How many members are there in your family भनेर आउँछौँ हामीले। Member, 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 member भनेको सदस्य। यो पनि एम फर म नै हुने गर्छ, MEMBER member, member भनेको सदस्य। त्यसरी कुनै काम हुनै पर्छ भन्दा MUST must, MUST must. कहिलेकाहीँ एम बिचमा पनि आउन सक्छ, जस्तो मिलेट भन्ने छ, मिलेट कोदो, MILLET millet, millet कोदो। मेथड, माउस, मदर भन्छौँ नि हामीले, MOTHER mother, mother लेख्नुहोस्। मदर भनेको आमा, जस्तो उहाँ मेरो आमा हुनुहुन्छ भन्दा she is my mother है त, she is my mother, उहाँ मेरो आमा हुनुहुन्छ। जस्तो हामीले मुसो भन्नु पर्यो भने MOUSE mouse, यो पनि एम फर मबाटै हुन्छ, मुसो। त्यसै हामीले मुख भन्छौँ नि, मुखलाई के भन्छ इङ्ग्लिसमा? मुख। प्लिज तपाईँको मुख खोल्नुहोस्, प्लिज ओपन your mouth भन्छौँ हामीले, MOUTH mouth, mouth भनेको मुख। ल यो पनि यामबाटै आयो। त्यसरी याम फर म, मेम्बर, MEMBER member लेख्नु होला सदस्य, MOTHER mother आमा, MOUSE mouse मुसो, MOUTH mouth, mouth भनेको मुख। त्यसरी हामीले महिना भन्छौँ नि, जस्तो यो के महिना हो, which month is this भनिरहेको हुन्छौँ हामीले, what is this month होइन, MONTH month, month भनेको महिना। अब महिनाका केही नामहरू पनि यामबाट छ, जस्तो MARCH March है, MAY मे लगायतको महिनाहरू। बारको नामहरू पनि छ, MONDAY Monday होइन, बारहरूको नामहरू है। त्यसरी हामीले MONTH month. त्यसै गरी आईबाट बन्ने केही वर्डहरू माई र माइन भन्ने छ, MY my मेरो भन्ने वर्ड। त्यसरी MINE mine भनेको पनि मेरो। अब यो दुईटामा पनि अलिकति फरक छ, my adjective, mine pronoun हुन्छ, my mine. त्यस्तै म आफै भन्दा हामीले my self भनिरहेका हुन्छौँ, MYSELF myself, myself, myself भनेको म आफै। ल MYSELF myself, म आफै। यसरी यो सबै यी वर्डहरू पुरै यामबाट सुरु भएको छ, याम फर म है त, याम फर म। ल यो बाहेक अन्य वर्डहरू जस्तो हामीले म्यानेजर, हजुरहरूले लेख्नु भएको छ। ल, यो लेख्दै रहनु होला प्लिज। हजुरहरूले मेसेज बक्समा पनि लेखिरहनु भएको छ। ल, बिस्तारै लेख्नु होला हजुरहरूले पनि। ल, लेख्नुहोस् ल, म्यानेजर भन्ने वर्ड, MANAGER, manager. Manage भनेको के हो खासमा? म्यानेज भनेको व्यवस्था गर्नु, म्यानेजर भनेको व्यवस्थापक, व्यवस्था गर्ने व्यक्तिलाई व्यवस्थापक भनिन्छ। म्यानेजर, MANAGER, manager भनेको व्यवस्थापक। Who is the manager? यहाँ म्यानेजर को हुनुहुन्छ भन्छौँ नि हामी। Who is the manager here? ल, MANAGER, manager, manager means व्यवस्थापक। त्यसै गरी मिट, जस्तो मिट पनि दुईवटा, जस्तो MEAT लेख्नुहोस्, मिट, मिट भनेको मासु लेख्नुहोस् है, मासु। र MEET meet, meet भनेको भेट्नु, भेट्नु। यसरी MEAT meet मासु, I eat meat, म मासु खान्छु भन्दा I eat, EAT eat, MEAT meat. त्यसै गरी म तपाईँलाई भेट्छु भन्दा I meet you, यो तल्लो मिट हामीले प्रयोग गर्नु पर्यो, MEET meet, I meet you, म तपाईँलाई भेट्छु भन्दा यो भयो I meet you, MEET meet. Okay, यसै गरी MOON moon भनेको चन्द्रमा, MOON moon भनेको चन्द्रमा, चन्द्रमा। ल, एनी अदर वर्ड्स? ल, हजुरहरूले ओके अनम्युट गरेर भन्न सक्नुहुन्छ है, कुनै वर्डहरू यदि छ भने हजुरहरूलाई भन्ने। म्याङ्गो।
मिनिमम, मिनिमम हुँदैन? मिनिमम।
हुन्छ, मिनिमम म्याक्सिमम पनि हुन्छ। जस्तो MANGO लेख्नुहोस् हजुरहरूले, म्याङ्गो छुटेको छ। Mango, I eat a mango, म आँप खान्छु भन्नु पर्यो भने I eat a mango है। जस्तो here are minimum 40 students, 50 students अथवा we 50 people, minimum MINI MUM है, मिनिमम भन्छ, यो पनि लेख्नुहोस्। मिनिमम न्यूनतम भन्छौँ नि हामी है, नेपालीमा भन्दाखेरि मिनिमम भनेको MINIMUM minimum भनेको न्यूनतम, न्यूनतम, मिनिमम MINIMUM, यसलाई मिनिमम लेख्नु होला। MI me हुन्छ, NI नि, MUM मम, मिनिमम। अब यो साथसाथै नेक्स्ट MAXIMUM, ल MAXIMUM लेख्नु होला। यो भनेको के? म्याक्सिमम है, मिनिमम MINIMUM minimum, maximum
अधिकतम।
हो, अधिकतम। यो सबै लेख्नुहोस् प्लिज। अब योबाट पछि सिम्पल सेन्टेन्सेस हामी अहिले केही भोकाबुलरीको लागि यो आवश्यक पनि छ। अब कुनै letters, some letters have more words, some letters have a little a bit less words. केही लेटर्सबाट धेरै वर्डहरू बन्छ, जस्तो सबभन्दा धेरै त ईबाट बन्ने गर्छ भनिन्छ। यस एनिवे एमबाट पनि यो बन्छ। अब क्यू भयो, एक्स भयो, जेड यिनीहरूबाट एकदमै थोरै, डब्लु यिनीहरूबाट एकदम कम वर्डहरू बन्छ इङ्ग्लिसमा। ल, यसरी एम फर म, जहाँ जहाँ एम आएको छ त्यहाँ म उच्चारण भएको छ। अब हामीले म्याक्सिमम हेर्नुहोस् है, म्याक्सिमम भनेको अधिकतम, अधिकतम।
म्याच्योर पनि हुन्छ हैन सर?
हो, म्याच्योर या मिनिमम म्याक्सिमम। खास एमयुएम मम मात्र भन्यो भने मम्मी अर्थात् आमा भन्ने हुन्छ, तर मिनिमम न्यूनतम, म्याक्सिमम अधिकतम। मिनिमम भनेको सानी आमा, म्याक्सिमम भनेको ठुली आमा हुँदैन फेरि। मिनिमम सानी आमा, म्याक्सिमम ठुली आमा। ल, मिनी भनेको खास
मिनिङ चाहिँ कण्ठ त्यसै गर्नुपर्छ जस्तो छ सर।
मिनी भनेको त सानो, कम, न्यूनतम, थोरै।
हजुर।
म्याक्सिमम भनेको अधिकतम, धेरै, अलिक ठुलो।
सानी आमा र ठुली आमा नै।
ठुलो परिवार। यसो हेर्दाखेरि मिनी भनेको सानो, मिनिमम भनेको सानो मम्मी, म्याक्सिमम भनेको ठुलो, अधिकतम, धेरै, म्याक्सिमम भनेको ठुली मम्मी, ठुलो मामु। यसरी पनि सम्झिन सक्छौँ हामीले। ओके, ल अरू पनि छ, धेरै वर्ड हजुरहरूले लेख्नु भएको छ, जस्तो MAGIC magic, MUSIC music, MOVIE movie लगायत MATURE mature परिपक्व लगायतको वर्डहरू छ। MARRY marry, MARRY marry विवाह गर्नु, MIX mix मिसाउनु लगायतका
सर म्यारिड हुन्छ कि नै?
हुन्छ। MARRY म्यारीबाट MARRIED married adjective भयो, हुन्छ। ल, याममा के छ? Did you right? हजुरहरूले लेख्नुभयो यो?
Yes sir.
Okay, ल बाँकी छ भने भन्नुहोस् है। Okay, I am going to rub it. Okay, यसरी हामीले एम फर म, there are other words also. M for म, केही त्यस्तो वर्डहरू छ हजुरहरूको सम्झनामा? एमइएमओआरवाई मेमोरी भन्छ नि, हैन? मेमोरी भनेको सम्झना।
मेजर पनि हुन्छ नि।
हो, एमएजेओआर मेजर, मेजर भनेको प्रमुख, हैन? अरू
Momentum.
एमआइएलएलइटी के हुन्छ होला? भन्नुहोस् त, एमआइएलएलइटी के हुन्छ होला?
Mental.
Millet, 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 millet भनेको कोदो।
Millet.
तोरीलाई के भन्छ इङ्ग्लिसमा? तोरीलाई के भन्छ?
मिल।
तोरी, तोरी। मस्टार्ड।
रेस्पो होइन?
Mustard.
Mustard, okay sir.
Mustard, MUSTARD mustard भन्छ। कोदोलाई एमआइएलएलइटी। यस्तो यस्तो वर्डहरू पनि लेख्नुभयो हुन्छ, जस्तो एमयुएसटिएआरडी, ल यसलाई लेखिहाल्नुहोस्, मस्टार्ड भन्छ। मस्टार्ड, मस्टार्ड भनेको तोरी है, मस्टार्ड ओइल भन्छ। Okay, I buy mustard oil, I use mustard oil.
Yes.
त्यसो गरेर अब जस्तो अब हामीले MAIZE maize, okay, MAIZE maize भनेको मकै, MILLET millet, millet कोदो, कोदो हैन।
मकै।
त्यस्तै गरेर एमएकेई मेक बनाउनु, एमआइएसएस मिस गुमाउनु। अर्थात् हामीले एमएकेई मेक, मेक भनेको बनाउनु, जस्तो I make a house, I make म बनाउँछु। He makes a noise, they make a noise. Miss भनेको केही चिज मिस गर्नु, गुमाउनु।
मार्बल्स पनि हुन्छ। मार्बल।
हो नि, मार्बल। मिस भनेको गुमाउनु, मिक्स भनेको मिक्स गर्नु, मिसाउनु, मिसाउनु, एमआइएक्स मिक्स, मिक्स भनेको मिसाउनु।
मिस र सर लस पनि गुमाउनु नै नि सर?
हो, मिस लस, एलओएससी लुज भन्छ खास, लुज, लस भनेको त नाउन हुन्छ, एलओएससी लुज।
यस, लुज।
लुज भन्छ।
एलओएससी।
लुज भन्छ।
म्याच्योर।
म्याच्योर परिपक्व, या म्याच्योर्ड भन्छ परिपक्वलाई म्याच्योर।
म्याच्योर।
सर, अनि लेडिजलाई मिस पनि भन्छ त, अनि यही स्पेलिङ हो?
एमआइएसएस नै हुन्छ म्याम।
ए।
मिस खास मिस भनेको खास यस्तो हो, आफू सरहको, आफ्नो साथी सरहहरूको अविवाहित छ भने मिस हो, नत्र सबैलाई म्याम प्रयोग गरिन्छ।
पनि हुन्छ होइन सर?
पोलाइट म्यामलाई मानिन्छ। म्याम भनेको पोलाइट हो, जोसुकैलाई विवाहित अविवाहित दुवैलाई प्रयोग गर्न सकिन्छ। अब मिस भनेको त हेलो मिस के छ भनेको आफ्नो साथी सरहकोलाई भन्ने हो, कलिगहरूलाई भन्न सकियो। ल, माउन्टेन भन्छ नि, हिमाल पहाड। हिल भनेको सानो सानो पहाड, अलि अग्लो पहाडलाई माउन्टेन भन्छ।
मार्केट।
जहाँ हिउँ पर्ने क्षेत्रहरू, पहाडी क्षेत्र माउन्टेन भन्छ।
MARKET market पनि हुन्छ।
एमएआरकेटी मार्केट या बजार। ल, मार्केट, मार्केट बजार।
Sir, moral.
Morang, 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 morning.
होइन सर, MORAL moral भनेको।
Good, good, moral, moral, moral भनेको नैतिक है, देख्न सक्नुहुन्छ, मोरल भनेको नैतिक है त। ल, अब हामी एम पछि एनमा जाउँ न। ल, यसमा नै हामी धेरै टाइम नगरौँ। ल, did you finish it? सक्नुभयो? एमयुएसटिआरडी के हुँदो रहेछ? मस्टार्ड।
मस्टर्ड।
मस्टार्ड, तोरी है। एम फर म भयो भने चाहिँ म, एमयुएस मस टिआरडी टार्ड। एमएआइजेडी मेज मकै, मेज।
मिलेट।
एमआइएलएलइटी मिलेट कोदो। एमएकेई मेक बनाउनु, I make bread. Okay. MISS miss, I make him happy, म उहाँलाई खुसी बनाउँछु। एमआइएसएस मिस भनेको गुमाउनु, I miss him, म उसलाई मिस गर्छु। अथवा I miss the bus, म बस मिस गर्छु, गुमाउनु, छुटाउनु। मिक्स, एमआइएक्स मिक्स मिसाउनु। Okay, I mix what? Curd with water. Mature परिपक्व, he is mature, this decision is mature. MARKET market बजार। Did you finish it? ल, अब हामी एन फर नमा जान्छौँ है त। एन फर न। अब यानबाट आउने वर्ड के के हुन सक्छ?
नर्स।
जस्तो सुरुमा हामीले नेपाल भन्न सक्छौँ। नेपाल, नेपाली र नेप्लिजमा के फरक छ?
नेपाल भनेको देश भयो।
राष्ट्र, राष्ट्रियता।
नेपाल भन्यो भने राष्ट्र भयो, नेपाली भन्यो भने पिपुल भयो, नेप्लिज भनेको नेसनालिटी भयो है। नेपाल, नेपाल,
नोच सर, नोच।
नेपाल, नेपाली, नेपाल, नेपाली र नेप्लिज भन्यो भने, नेप्लिज भन्यो भने त्यो एडजेक्टिभ भयो, राष्ट्रियता जनाउँछ त्यसले, एडजेक्टिभ भयो भने।
Yes, sir.
अर्को नेपाली भनेको ल्याङ्ग्वेज पनि, नेपाली ल्याङ्ग्वेज भन्न सकियो, भाषा पनि जनाउँछ भने।
नलेज।
नेपालीले पिपुललाई पनि जनाउँछ है, राष्ट्रियता होइन कि पिपुल, जनता, नेपाली पिपुल भन्छ नि, अथवा नेप्लिज पिपुल पनि भन्न सकिन्छ। सो हामीले युजिङ यान, जस्तो हामीले एनओआरटिएच नर्थ भन्ने वर्ड छ। एनओआरटिएच नर्थ भनेको उत्तर, उत्तर। The Himalayas are in the north of Nepal. नेपालको उत्तरमा हिमालयहरू छन्। त्यसै गरी हामीले NEPAL, okay, Nepal, Nepal is a beautiful country, we live in Nepal, हामी नेपालमा बस्छौँ। Nepal lies in South Asia. Nepal lies between India and China.
Near. Near.
Sir, natural हुन्छ कि नै?
हुन्छ, नेचुरल हुन्छ। त्यसरी हामीले कहिलेकाहीँ what is your name भनिरहेको हुन्छौँ। NAME name. What's your name? तपाईँको नाम के हो भन्दा हामीले NAME name word use गरिरहेको हुन्छौँ। NAME name भनेको नाम। तपाईँलाई के चाहिन्छ, तपाईँलाई के आवश्यक छ भन्दा हामीले what do you के भन्ने? What do you need है, what do you need, तपाईँलाई के आवश्यक छ भन्दाखेरि हामीले के भन्ने? What do you need. तपाईँलाई पैसा आवश्यक छ, do you need money?
Some money.
Do you need some money, यसो भन्न सक्छौँ। त्यसै गरी अहिले तपाईँ अहिले के गर्दै हुनुहुन्छ कसरी भन्ने ल? तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
What do you
What are you doing?
doing Now?
Yeah, what are you doing now?
What are you doing now?
तपाईँ अहिले के गर्दै हुनुहुन्छ? What are you doing? N for न। What are you doing now? त्यसै गरी नाइस भन्नु पर्यो, केही कुरा राम्रो भन्नु पर्यो भने नाइस भन्नु पर्यो। NIC nice, राम्रो भन्नु पर्यो भने NIC nice भन्ने। मसँग एउटा नयाँ झोला छ।
सर, नोज हुन्छ sir, nose.
I have a new bag भन्ने। मसँग एउटा नयाँ झोला छ भन्दा न्यू भनेको नयाँ है। जस्तो अब उहाँ मेरो छिमेकी हो, उहाँ मेरो छिमेकी हो भन्नु पर्यो भने he is my neighbour, he is my neighbour, NEIGHBOUR, neighbour. ल, स्पेलिङ सहित सम्झिनु पर्यो हामीले। He is my neighbour, उहाँ मेरो छिमेकी हुनुहुन्छ भन्नु पर्यो भने हामीले he is my neighbour, उहाँ मेरो छिमेकी हुनुहुन्छ। ल लेख्नुहोस् है, एन फर नबाट। उहाँ मेरो छिमेकी हुनुहुन्छ भन्नु पर्यो भने he is my neighbour, उहाँ मेरो छिमेकी हुनुहुन्छ। कहिलेकाहीँ नाइ भन्नु पर्यो हामीले, नाइ मलाई थाहा छैन, no I don't have idea, I don't have any idea, अथवा नाइ मलाई थाहा छैन भन्नु पर्यो भने no I don't know, no I don't know, अर्थात् एनओ नो पनि लेख्नुहोस्, यानबाटै आउँछ यो पनि। एनओ नो, नो भनेको नाइ भन्नु पर्यो भने इङ्ग्लिसमा एनओ नो, नाइ। छैन अथवा होइन भन्नु पर्यो, जस्तो I am not भन्छौँ नि हामीले, हो यो छैन अथवा होइन, एनओटी not, not भन्नु पर्यो भने यो छैन अथवा होइन, छैन अथवा होइन। जो छैन भन्नु पर्यो भने म त्यस्तो छैन, राम त्यस्तो छैन, Ram is not bad, Ram खराब छैन भन्दा पनि नट प्रयोग गर्नु पर्यो। राम is no bad होइन, नो भनेको त नाइ, राम is no bad नभनिकन हामीले Ram is NOT not bad, Ram नराम्रो छैन। त्यसरी होइन भन्नु पर्यो भने जस्तो राम शिक्षक होइन, Ram is not a teacher, होइन ऊ राम होइन, he is not Ram, यसरी होइन भन्दा पनि नटको प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ हामीले ओके अन्य वर्डहरू जस्तो हामीले हजुरहरूले लेख्नु भएको छ धेरै many words, NEVR never, needed, new, not, name, nice, okay, neither, news समाचार। जस्तो तपाईँले समाचार सुन्नुभयो या did you listen to the news, यसरी हामीले NEWS news भन्ने वर्ड पनि यहाँबाटै आउँछ। न्युज भनेको समाचार, I heard the news, I heard a good news, मैले एउटा राम्रो समाचार सुने भन्दा NEWS news. त्यसै गरी हामीले नाउडेज अचेल भन्ने वर्ड छ एउटा, नाउअडेज, अचेल आजकल भन्छौँ नि हामीले। नाउअडेज भनेको अचेल वा आजभोलि भन्दा हामीले, सरी नाउअडेज, ल यो पनि लेख्नुहोस्, यो पनि बढी प्रयोग हुने वर्ड हो। Nowadays he learns English, nowadays he learns English भन्नु पर्यो भने नाउअडेज, नाउ अ डेज, आजभोलि अथवा हामीले अचेल भन्ने गर्छौँ नेपालीमा। अचेल, अचेल ऊ कहाँ छ? Where is he nowadays? अचेल ऊ कहाँ छ? अचेल तिमी के गर्छौ? What do you do nowadays? What do you do nowadays? यसरी यो नाउअडेज पनि लेख्नुहोस्, नाउअडेज। त्यसै हामीले this is my nose, human body पार्टमा NOSE nose भन्न सक्छौँ, NOSE nose, नाक। ल यसलाई पनि लेख्नुहोस्, NOSE nose. NOUN noun, normal भनेको सामान्य, नोटिफिकेसन सूचना। अब अर्को NIGHT night, हेर्नुहोस् त एन फर न भएको, NIGHT night, night भनेको रात अथवा राति, night, we sleep at night, हामी रातमा सुत्छौँ भन्दा NIGHT night. अब हामीले प्लिज कम नियर भन्न सक्छौँ, नियर आयो कि आएन? NER near बाँकी छ भने लेख्न सक्नुहुन्छ है। NER near, near भनेको नजिक, नियर नजिक। Bus park is near from here, bus park यहाँबाट नजिक छ। त्यसै हामीले NER near. अर्को हामीले NEST nest भन्न सक्छौँ। गुड, हजुरहरूले लेखिरहनु भएको छ। NEST nest भनेको good, NEST nest, nest, birds lay eggs in the nest, NEST nest. अर्को छ NEXT, NEXT next भनेको अर्को, NEXT next अर्को। ओके, ल thank you. ल अहिले हामीले only for simple words which start from N, ल एनबाट सुरु हुने केही वर्डहरू हामीले यहाँ लेख्यौँ। NORTH north उत्तर, NEPAL Nepal, N for न भयो यहाँ। NAME name नाम, NED need आवश्यक हुनु, जस्तो I need some money, simple sentence. NOW now अहिले, जस्तो where are you now, तपाईँ अहिले कहाँ हुनुहुन्छ। We are learning English now, हामी अहिले अङ्ग्रेजी सिक्दैछौँ भन्नु पर्यो। नाइस, नाइस भनेको एकदम नाइस भनेको राम्रो, यहाँ नाइस नै भएको रहेछ, यसलाई हामीले के भन्न सक्छौँ? राम्रो। या your house is nice, you are nice, तिमी राम्रो छौ। न्यू भन्दा NEW new नयाँ, what is new नयाँ के छ। नेबर छिमेकी, छिमेकी तपाईँको छिमेकी कस्तो हुनुहुन्छ। How is your neighbour, how भनेको कस्तो, HOW how, is भने हुनुहुन्छ, योर भनेको तपाईँको, नेबर छिमेकी। नो नाइ, do you go, no I don't, नाइ म जान्न भन्दाखेरि no I don't. Not, he is not bad, NOT not भनेको छैन, he is not bad ऊ नराम्रो छैन। He is not Ram, ऊ राम होइन। He is not a student. NEWS news भनेको समाचार। I heard a news, मैले एउटा समाचार सुने। The news was good, समाचार राम्रो थियो। त्यसै गरी नाउअडेज अचेल, where are you nowadays, तिमी अचेल कहाँ छौ। What do you do nowadays, तिमी आजकल अचेल के गर्छौ। नोज भनेको नाक। This is my nose. This is my nose. My nose is running. Yeah, I am suffering from common cold. My nose is running. I have running nose. मलाई रुगा लागिरहेको छ। मलाई रुगा लागिरहेको छ। I have running nose. NIGHT night. Night. Dogs bark at night. कुकुरहरू रातिमा भुक्छन्। रात अथवा राति भन्दा NIGHT night. We sleep at night. हामी रातिमा सुत्छौँ भन्नु पर्यो भने night. Near, near. Yeah, please, please come near, near. Bus park is near. Next good, next good, NEXT, next भनेको अर्को, जस्तो अर्को महिना भन्नु पर्यो है, इङ्ग्लिसमा अर्को महिना भन्नु पर्यो भने नेक्स्ट मन्थ भन्नु पर्यो, नेक्स्ट डे भन्नु पर्यो, नेक्स्ट विक भन्नु पर्यो, अर्को हप्ता भन्दा नेक्स्ट इयर अर्को साल। यसरी हामीले नेक्स्टको युज गर्न सक्छौँ। ल, अब हजुरहरूले केही यो यानबाट आउने वर्डमा एनी क्वेसन्स छ भने you can put your questions छ हजुरहरूको केही, please you can unmute.
Sir, nest र गुडमा के फरक?
नेस्ट भनेको इङ्ग्लिस भयो, नेक्स्ट भनेको अर्को, NEST भन्नुभएको कि कुन?
होइन सर, NEST र GOD good पनि गुटै हो नि त, अनि त्यो दुइटामा भन्न खोजेको।
ओहो, गुड भनेको त त्यो छुट्टै वर्ड हो। गुड भनेको यो गुड भनेको त गुड भनेको होइन, यो गुड भनेको त चराको अन्डा पार्ने, अन्डा जुन चराले अन्डा कोरल्छ नि, त्यो गुड भनेको हो।
ए सरी सरी, मैले चाहिँ GOD good नै त्यही खालको होला सोचिरहेको।
त्यो होइन, त्यो गुड होइन। यो गुड भनेको कस्तो भने GOD good भनेको त असल वा राम्रो भन्ने हुन्छ। गुड भन्छौँ नि हामीले, राम्रो भन्दाखेरि GOD good, त्यो गुड होइन यो है। यो गुड भनेको त चराको फुल पार्ने गुड भनेको है त। अरू एनी क्वेसन्स ल यसमा हजुरहरूलाई लागेको कन्फ्युजन? हजुरले यो सार्नुभयो। कतिपय योभन्दा नयाँ वर्ड लेखाउन पनि भन्नुभएको छ। अहिले हामीले सुरुमा हामी क्रमशः ती वर्डहरूमा आउँछौँ। अहिले हामी अल्फाबेटमै छौँ, त्यस कारणले गर्दा hello sir, I think everyone know these simple words. धेरै धेरै कतिपयलाई यो वर्ड थाहा हुँदैन, थाहा छैन, हामी सबैलाई थाहा नहुन सक्छ, त्यसैले थाहा भए पनि लेख्नुहोस्, केही छैन। स्पेलिङमा सुधार गर्नको लागि पनि हामीले वर्डहरू लेखिरहनुपर्छ। अहिले हामीले सिम्पल हजुरहरूलाई नै थाहा भएका वर्डहरू लेखौँ। कतिपयलाई हाम्रो लागि कतिपयलाई यो वर्ड इजी हुनसक्छ, कतिपयलाई यही वर्ड डिफिकल्ट हुनसक्छ। क्रमशः इजी टु डिफिकल्टमा जाउँला। आउँछन् ती वर्डहरू, हजुरहरूले पढ्न चाहेका वर्डहरू पढि नसक्नु आउँछन्। तपाईँहरू 700वटा भर्ब पढ्दाखेरि कतिपय साथीहरूले ओहो यत्रो कसरी पढ्ने होला भन्ने पनि चिन्ता लिनुहुन्छ कतिपयले। कतिपयले चाहिँ ओहो नयाँ वर्ड पढ्न पाइयो, 700 भर्ब्स भनिराख्नु भएको हुन्छ।
इङ्ग्लिसको 700वटा हुन्छ सर मिनिङ?
लगभग 700वटा भर्बको हामीसँग पिडिएफहरू छ।
Yes sir.
लगभग 700 भन्दा त भर्ब लगभग बढी नै होला, तर रेगुलर र इरेगुलर भर्ब भनेर 700वटा भर्बहरू, त्यस्तै गरेर एडजेक्टिभहरू, नयाँ नयाँ वर्डहरू आउँछ बिस्तारै।
Yes sir.
हामीले यहीँ पनि कतिपय वर्डहरू नयाँ वर्डहरू भन्ने प्रयास गरौँ, आउँछ होला है त। ल, अब हामी ओमा प्र्याक्टिस गर्छौँ। यसमा केही क्वेसन छैन जस्तो लाग्यो। प्लिज हजुरहरूले लेख्दै जान सक्नुहुन्छ ओको बारेमा। यदि नयाँ वर्डहरू छ भने हजुरहरूले लेख्नुहोला, म यहाँ त्यसलाई अर्थ लगाउने प्रयास गर्नेछु। त्यस्ता खालका कठिन वर्डहरू छ भने। ओके, अब यो ओ एकदमै सिम्पल वर्डहरूमा ORANGE orange भन्ने वर्ड छ इङ्ग्लिसमा, अरेन्ज। ल लेख्नुहोस् हजुरहरूले, अरेन्ज सुन्तला। ल लेख्नुहोस् है, ORANG orange लेख्नुहोस्, सुन्तला। जस्तो म सुन्तला खान्छु भन्नु पर्यो भने इङ्ग्लिसमा I eat an orange भन्नुपर्छ, ORANG orange. सुन्तला त खायौँ, तरकारी पकाउनु पर्यो भने सुन्तलाले त काम गर्दैन होला, त्यहाँ प्याज चाहिन्छ होला। ओके, यहाँ एउटा प्याज छ, प्याज कहाँ छ भन्नु पर्यो, where is an onion, ONION onion.
अनियन भन्नु पर्यो। अनियन भनेको प्याज है, ONION onion भन्नुपर्ने होला हैन। सुन्तलाको काम त प्याजले गर्दैन होला, अथवा प्याजलाई प्याजको काम सुन्तलाले गर्दैन। त्यसैले ONION onion भनेको प्याज। अखै ओ बिचमा पनि आउन सक्छ। अदर, OCAN औसन भन्छ, औसन। Other, OTHER other, other भनेको अर्को। ल लेख्नुहोस् other, OTHER other. Who is other there, त्यहाँ अर्को को छ? What are other students doing, अरू विद्यार्थीहरूले के गरिरहेका छन्? त्यस्तै OWL owl भन्ने वर्ड छ, औल, OWL owl, owl भनेको उल्लु, अ बर्ड एउटा चराको नाम, OWL owl उल्लु। त्यसरी this is my own house, यो मेरो आफ्नै घर हो। This is my own land भन्नु पर्यो भने OWN own भन्ने छ, OWN own, own भनेको आफ्नै। कहिलेकाहीँ हामीले ओबाट WEबाट OUR our भन्छौँ, our, our भनेको आवर हाम्रो भन्ने अर्थ लाग्छ। ल यसरी OUR our. कहिलेकाहीँ OLD old भन्ने वर्ड छ इङ्ग्लिसमा। OLD old भनेको बुढो अथवा बुढो पनि हुन्छ, पुरानो पनि हुन्छ, उमेर भन्ने पनि हुन्छ हैन। उमेरको, how old are you, तपाईँको उमेर कति छ, बुढो अथवा पुरानो वा उमेरको, तपाईँ कति उमेरको हुनुहुन्छ, how old कति उमेरको, आर हुनुहुन्छ, यु तपाईँ, बुढो पनि हुन्छ पुरानो पनि हुन्छ। This is an old book. र अर्को ओल्ड माने उमेरको, OLD old means उमेरको। जस्तो how old भन्यो भने कति उमेरको, are you, are हुनुहुन्छ, यु तपाईँ, कति उमेरको भन्दा भन्नुपर्दा पनि हाउ ओल्डको प्रयोग गरिन्छ है। सामान्यतया उमेरको भन्दाखेरि हामीले how OLD old भनेको कति उमेरको, हाउसँग ओल्डको प्रयोग गरियो भने कति उमेरको भन्ने अर्थ लाग्छ, how old. यसरी ओल्ड भनेको उमेरको, YL well, well भनेको तेल, OFFIC office, OFFIC office, he is going to the office, कार्यालय, YL oil, YL oil तेल। कतै कतै आयल लेखेको पाइन्छ, आयल निगम, नेपाल आयल निगम भन्ने गरेको पाइन्छ। खासमा ओयल, ओयल भनेको तेल, ओयल भन्दा भन्दा आयल भएको, खास यसको शुद्ध उच्चारण ओयल नै हुन्छ, YL oil. ल हजुरले लेख्नु भएको छ original, boat, goat, come, okay. ल लेख्नु भएको छ कविता योङहाङले अर्ग्यानिक, अर्डिनरी लगायत धेरै वर्डहरू लेख्नु भएको छ हजुरहरूले। कविता योगाङ, रिना, पूजा, पूजा राणा लगायत। ल हजुरहरूलाई धन्यवाद। त्यसै गरी हामीले केही वर्डहरू अपरेसन, चिरफार जस्ता वर्डहरू लेख्नु भएको छ। ओडिडी ओज अनौठो, अक्टोबर अक्टोबर महिना, ONE one, यस्तो वर्डहरू पनि हजुरहरूले लेखिराख्नु भएको छ। ल यसै गरी हामीले यसमध्ये अफर भनेको प्रस्ताव, ओडिडी ओड, ओडिडी ओड भनेको अनौठो, ओडिडी ओड भन्ने वर्ड अनौठो। ओरिजिनल सक्कली भन्छौँ नि, अथवा ओरिजिनल भनेको जहाँबाट उत्पत्ति भएको ओरिजिनल, अर्ग्यानिक, अर्डिनरी। ल त्यसै गरी ONE one भन्छ नि हामीले हैन, ONE one, ONE one भनेको एक अथवा एउटा, एक भन्दा पनि हुन्छ, वान एक अथवा एउटा भन्दा ONE one, give me one book. ल अब हामी अब बिचमा पनि आउन सक्छ BOAT boat, GOAT goat, COME come, okay. Original भन्छ, ORIGINAL, ORIGIN origin, origin भनेको ओरिजिन, ओरिजिन भनेको उत्पत्ति भन्छ, ओरिजिनेट, ओरिजिनल नै लेखौँ, ORIGINAL original, original सक्कली भन्ने गरिन्छ यसलाई, सक्कली, ओरिजिनल, ORIGINAL original. अर्को वर्ड छ OX अक्स भन्ने वर्ड छ इङ्ग्लिसमा, OX अक्स, अक्स भनेको गोरु, अक्स भनेको गोरु। अर्डिनरी भनेको साधारण, सामान्य, ORDINARY ordinary. Order पनि छ, ORDR order, order भनेको आज्ञा दिनु, आज्ञा दिनु। त्यस्तै OBEY ओबी भन्ने वर्ड छ, OBEY ओबी भनेको OBEY ओबी, ओबी भनेको भनेको मान्नु, भनेको मान्नु अथवा आज्ञा पालन गर्नु, टेर्नु भन्छ नि, टेर्नु अथवा भनेको मान्नु। उसले टेर्दैन भन्छौँ नि हामी, उसले मलाई टेर्दैन, he doesn't obey me, he doesn't obey obey me, उसले मलाई टेर्दैन, उसले मेरो आज्ञा पालन गर्दैन। He doesn't obey his parents, उसले आफ्नो बुवा आमाले भनेको टेर्दैन। यसरी डजन्ट ओबी, OBEY ओबी भन्न सक्छौँ हामीले, ओबी भनेको टेर्दैन। त्यसरी बगैँचा भन्छ, स्याउ नास्पतिको बगैँचालाई ORCHARD orchard भनिन्छ, ORCHARD orchard भनेको ओर्चार्ड, ओर्चार्ड, ओर्चार्ड भनेको स्याउको बगैँचा अथवा हामीले फलफुलको बगैँचा भन्दा पनि हुन्छ। स्याउको बगैँचालाई हामी स्याउ अथवा नास्पतिको बगैँचाहरूलाई ओर्चार्ड, सुन्तलाहरूको बगैँचालाई पनि ओर्चार्ड भनेको पाइन्छ, ORCHARD orchard. त्यसै सर्स्युको तेल OLIV olive. ल अब हजुरहरूबाट हजुरहरूको केही वर्डहरू छ भने प्लिज हजुरहरूले भन्न सक्नुहुन्छ, यसमा केही अस्पष्टता छ भने प्लिज। ल के छ यसमा? अरेन्ज, जस्तो म सुन्तला खान्छु, I eat an orange. त्यसै गरी ONION onion, onion भनेको ओके अनियन, प्याज, OTHER यहाँ पनि लेखेको छ, हजुरहरूले पनि लेख्नु भएको छ होला। अदर अर्को, OWL ओल, OWN own आफ्नै, OUR our हाम्रो, OLD old बुढो पुरानो अथवा उमेरको, how old भनेको कति उमेरको, ओल्ड भने उमेरको पनि हुन्छ। OFFIC office कार्यालय, he goes to the office, ऊ कार्यालय जान्छ। Where is your office, तपाईँको अफिस कहाँ छ? Where is your office, तपाईँको अफिस कहाँ छ भन्दा where is your office. Next OIL oil तेल, ODD odd अनौठो, ONE one एक अथवा एउटा, ORIGINAL original सक्कली, OX अक्स भनेको गोरु, ORDR order आज्ञा दिनु, OBEY ओबी टेर्नु भनेको मान्नु, ORCHARD orchard च्याउको बगैँचा। ल did you write?
छ यसमा केही छ हजुरहरूको धारणा?
Yes sir.
ल,
Oxygen.
Oxygen, good. OXYGEN, oxygen, very nice word.
Occupation.
Yeah, occupation, OCCUPATION। हेर्नुहोस् है, अब आउँदैछ, ल ल लेखिहालौँ, यो वर्डहरू पनि महत्त्वपूर्ण छन्, किन छोड्नु।
अर्गनाइजेसन।
बिस्तारै है त, ल अलिअलि छुटेका लेखौँ ल, लास्ट छुटपुट पर्छ।
अर्ग्यानिक।
यहाँ अर्ग्यानिकको नेपाली के हुन्छ होला? अर्ग्यानिक, स्वस्थकर, या स्वस्थकर, हेल्दी।
स्वस्थकर।
ओके, अब हामीले के थियो? Oxygen, OXYGEN।
Occupation.
है, यो अलिक देखिएन। अक्सिजनको स्पेलिङ ल, हामी कतिपय हामीलाई स्पेलिङ थाहा नहुन सक्छ। ओके, स्पेलिङ हामीले बुझ्न जरुरी छ। OXYGEN, oxygen. ल, यसको नेपाली लेख्न परेन, अक्सिजन नै हुन्छ। अब अर्को ओ अर्गनाइजेसन, ORGANIZATION, organisation, ORGANIZATION, organisation. ल लेख्नुहोस्, अर्गनाइजेसन पनि लेख्नुहोस्। यो भनेको अर्गनाइजेसन भनेको खास सङ्गठन लेख्नुभयो हुन्छ, सङ्गठन सङ्घ संस्थाहरूलाई अर्गनाइजेसन भन्छ, अर्गनाइजेसन। अर्को के भन्दै हुनुहुन्थ्यो हजुरहरूले?
अकुपेसन।
आउट।
अकुपेसन, अकुपेसन भनेको पेसा। ल, त्यसको स्पेलिङ के हुन्छ होला? OCCUPATION, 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 occupation भनेको पेसा। ल, अरू छ केही?
ओपन।
ओपन, यस, ओपन भनेको खुल्ला, खोल्नु पनि हुन्छ। अकुपेसन, ल ठिक छ, अकुपेसन, ओपन खुल्ला, खुल्ला अथवा खोल्नु भन्ने अर्थ लाग्छ। OPEN open, open भनेको खोल्नु। ल, thank you, thank you so much. Open, is the door open? ढोका खुल्लै छ। ल, ओ फर यी वर्डहरू हामीले एड गऱ्यौँ। जस्तो हामीले अक्सिजनबाट सेन्टेन्स बनाउनु पर्यो। We take oxygen to breathe. Plants use oxygen to make food. Okay, OXYGEN, oxygen.
Sir, अक्सिजनको meaning OXGGEN हो?
OXY हो।
वाइ हो sir?
OXYGEN।
Oxygen. Thank you sir.
Okay, OXYGEN, oxygen. We need oxygen to breathe. हामीलाई सास फेर्न के चाहिन्छ? अक्सिजन चाहिन्छ। अर्गनाइजेसन भनेको सङ्गठन अथवा संस्था। जस्तो he is the member of an organization, he is the member of our organization, ऊ हाम्रो संस्थाको सङ्गठनको सदस्य हो। Occupation, what's your occupation? तपाईँको पेसा के हो? OPEN open, खोल्नु। I open the door, म ढोका खोल्छु भन्दा यसरी हामीले ओबाट हुन्छ। यसरी ओ फर ओ हुँदो रहेछ, ओ फर ओ। ल, आज हामीले ओसम्मको केही वर्ड्स लेख्यौँ र हामी भोलि पीबाट सुरु हुने वर्ड्सहरू लेख्नेछौँ। र अब हामी केही कन्भर्सेसनको लागि, स्पिकिङको लागि होमवर्कको विषयमा हामी छलफल गर्नेछौँ। आज हामीले खासमा के केबाट लेख्यौँ? आज हामीले MN ओबाट आउने केही वर्डहरू लेख्यौँ। ओके, अब then होमवर्कको विषयमा हामी थोरै छलफल गर्छौँ। We can see here हजुरहरूले गर्नुभएको होमवर्क छ। ल, निर्मला म्यामले पठाउनु भएको रहेछ। May I know your name please भन्ने छ फर्स्ट सेन्टेन्स। रोशन राई लगायत अस्मिता गुरुङ, सीमा राई, सोनी दर्लामी, मिना बस्नेत, शशि राउत, बहादुर धामी, ओके, सृजना घरती मगर, राज गुरुङ, अन्जु रोका, त्यसै गरी लगायत आयुष्मा बाठा मगर, त्यसै गरी मनिषा ठकुरी लगायत शान्ति परियार, लोकराम भुल। ल, लोकराम भुल हजुर यहाँ हुनुहुन्छ प्लिज। ल, हजुर आजदेखि नयाँ हुनुहुन्छ, प्लिज हजुरले आफ्नो इन्ट्रोडक्सन दिनुहोला। अनु राउत, राकेश बोहरा, शिलकुमारी गुरुङ, शारदा थापा, सुनिता गुरुङ, कविता योङहाङ, ओके लगायतले यो गर्नुभएको छ। अब यसमा खासमा इन्ट्रोडक्सन हजुरहरूले आफ्नो तरिकाले गर्नुभएको छ, इन्ट्रोडक्सनको खासै परेन, हजुरहरूले लेख्नुभएकै ठिक छ। हामीले यो नम्बर 10वटा क्वेसन मात्रै प्र्याक्टिस गरौँ न होइन। इन्ट्रोडक्सन हजुरहरूको इन्ट्रोडक्सन मैले सरस्वती हेरेको थिएँ, you have done well, राम्रो गर्नुभएको छ, ठिक छ। त्यसमा इन्ट्रोडक्सनको मोडल त्यही नै हो, त्यही मोडल अनुसार हजुरहरूले तयारी गर्नुहोला। र अब हामी सामान्यतया हामीले दैनिक कन्भर्सेसनमा प्रयोग गरिने क्वेसन्सहरू हामीले यहाँ प्र्याक्टिस गर्नु थियो। 10 क्वेसन, 10वटा क्वेसन्स। फर्स्ट क्वेसन हामीले जो कोहीलाई सोध्न सकिने अथवा हामीलाई कसैले सोध्न सक्ने क्वेसन भनेको यो, मे I know your के छ name please, may I know your name please. यसलाई हामीले कसरी उत्तर दिन सक्छौँ?
Yes, sure. My name is Raj Gurung.
Yeah, sure. My name is Raj Gurung भन्नुभयो नि सरले।
Yes.
यसै गरी हामीले sure, why not भनिसकेपछि हामीले आफ्नो नेम भन्न सक्छौँ है।
Yeah.
स्योर होइन, my name is, okay sure my name is, आफ्नो नेम भन्नु पर्यो है त।
Raj. Yes.
Sure my name is Raj Gurung. र त्यसै गरी नेक्स्ट अर्को क्वेसन हामीले सोध्न सक्ने, where do you belong to? हेर्नुहोस् त, ल के छ यसमा, ल please, where do you belong to?
Two.
ल Nisha, where do you belong to? Nisha,
I belong to Kapilvastu, Nepal.
Yeah, I belong to
No. Belong to.
dot Nepal. Yeah, I belong to dot dot Nepal. Kapilvastu Nepal, Ramechhap Nepal, Sindhuli Nepal, Jhapa Nepal, Pokhara Nepal, Dang Nepal, यसरी I Tanahun Nepal.
Tanahun Nepal.
Very good.
Where do you?
तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ? Where do you
Where do you
belong to? तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ?
belong to? I belong to. I'm certain.
के भयो है त?
Where do you?
I belong to, I belong to,
Where do you belong to?
I belong to Tanahun Nepal, यसरी हामीले भन्न सक्छौँ।
Tanahun Nepal. Nepal.
नेक्स्ट, ल one of you
What do you do?
What do you do?
please you can read. What do you do? तपाईँ के गर्नुहुन्छ? What, WHAT, what do you do? ल Amit, what do you do? What do you do? Sapna, what do you,
I work in a coffee shop.
yeah, what do you do Sapna?
I do.
I do भन्नु पर्दैन।
I do a job भन्दा नि मिल्यो होइन?
यदि विद्यार्थी हुनुहुन्छ I am a student भन्नुहोस्। यदि जब होल्डर वर्कर हुनुहुन्छ I am a worker भन्नुहोस्।
I do a job. I work in a coffee shop.
I am a job holder भन्नुहोस्। I do भन्नु पर्दैन। I am a job holder भन्नुहोस्।
I am a worker.
I am a worker, म कामदार हो भन्नुहोस्। I am a WRKER worker, म कामदार हो भन्नुहोस्। म विद्यार्थी हो। What do you do भनेर हामीलाई कसैले सोधेमा कि त हामीले I am a student, म विद्यार्थी हो। I am a job holder, म जब होल्डर हो। I am a worker, म कामदार हो। I am a housewife, I am a SOUSE housewife, म हाउसवाइफ हो। प्रवीण अधिकारी नकेर्नुहोस् है, स्क्रिन नछुनुहोस्। I am a housewife, म हाउसवाइफ हो, यसरी हामीले भन्न सक्छौँ। यहाँ म I don't do anything त्यस्तो भन्नुभन्दा पनि हामीले what do you do भन्ने बित्तिकै कि त I am a student, I am a job holder, I am a worker, I do work भन्नु परेन, I am a worker भन्नुभयो भने भइहाल्छ। I am a worker, म कामदार हो। I am a housewife, I am a chef, I am a chef, I am a teacher, I am a nurse, यसो भन्नु पर्यो है त।
केही नै गर्दैन भन्दाखेरि के भन्छ नि sir?
I don't do anything, I am a fresher भन्ने। I am a fresher, केही गर्दिनँ भन्दा I am a FRESHER fresher, केही गर्दिनँ भन्दा I don't do anything भन्न पनि सकिन्छ। म केही गर्दिनँ, I don't do anything, I am free, sorry, I don't do anything, I am free, त्यसो पनि भन्न सकियो। नेक्स्ट, ल, are you married or single? Are you married or single?
I'm not married.
I am single भन्न सक्नुहुन्छ। यस भन्नु पर्दैन यहाँ।
I am married.
यसमा यस भन्नु पर्दैन। यदि म्यारिड हो भने हामीले I am married भन्नु पर्यो होइन। यदि विवाहित हो भने MARRIED, MARRIED married भन्नु पर्यो। यदि सिङ्गल हो भने I am single, यहाँ यस नो भन्नु पर्दैन। यस नो क्वेसन त हो, तर यहाँ अप्सन भएकोले म्यारिड अर सिङ्गल भनेकोले यदि म्यारिड हो I am married, single हो भने I am single. र Rakesh, are you married or single? हजुर म्यारिड कि single?
Single, I am single.
I am single. What is your nationality? What is your nationality? तपाईँको नेसनालिटी के हो?
My nationality.
My nationality is
Nepali.
Nepalese.
My nationality is Nepalese. I am the Nepalese by nationality भने पनि हुन्छ। My nationality Nepali भन्दा पनि I am the Nepalese by nationality. I am भन्नुहोस् है। यस्तो यो क्वेसनको आन्सर दिँदाखेरि my nationality भन्दा पनि I am the Nepalese by nationality. I am the NEPALESE, I am the Nepalese by NATIONALITY nationality भन्दा बेटर हुन्छ है त। My nationality is Nepalese भन्नुभन्दा पनि I am the Nepalese by nationality. What is your religion भन्दा I am the Hindu by religion. What is your religion? I am the Hindu by religion. My religion is Hindu, my religion is the Hindu भन्दा पनि what is your religion भन्दा I am the Hindu by religion भन्दा राम्रो उत्तर, सुइटेबल आन्सर मानिन्छ। त्यसैले what is your nationality भन्दा I am the Nepalese by nationality. Prajwal, are you a student?
Yes, I am student.
कि त यस I am मात्रै भन्नु पर्यो कि के भन्नु पर्यो हामीले? Yes.
No, I am not student.
Yes, I am a student भन्नु पर्यो है त। कि यस I am मात्रै, कि yes I am a student, कि चाहिँ no I am not, no I am not मात्रै भन्दा पनि हुन्छ। कि हामीले no I am not a student होइन र? No I am not a
Not a student.
STUDENT student. Yeah. Parveen, where were you born? Prajwal, where were you born? तपाईँ कहाँ जन्मिनु भयो?
I born in Surkhet.
I was
Birendra 9 Surkhet.
होइन, आई होइन।
I were born in Syangja.
अझै मिलेन।
I was
हो, यो I, you त आईमा गयो, यु आईमा गएपछि वेयर पनि वाजमा जान्छ।
A.
I was
I was born Surkhet.
I was born in Surkhet हो, यसरी नै हामीले भन्ने हो है। I was born भन्नु होला, ल, यसरी हामीले where were you born, तपाईँ कहाँ जन्मिनु भयो भन्दा I was BORN born in भनेर जिल्ला र
I was born in.
राख्न सक्नुहुन्छ। ल, रोशन हजुरको do you have parents, तपाईँको बुवा आमा हुनुहुन्छ?
Yes, I have a parents.
Yes. Yes, I have
Yes I have भन्नुहुन्छ कि यस I have भन्ने कि yes I do?
Yes, I do.
Yes I do कि चाहिँ ह्याभ लगाउनु पर्यो भने पुरा भन्नु पर्यो। Yes I have.
Yes, I have a parents.
A भन्ने होइन, अ भन्ने होइन। बुवा आमा भनेपछि त दुईटा भयो नि त, त्यहाँ एउटा भन्नु भएन नि त, अ भन्नु भएन।
Yes.
I have a parents भनेको सुनिन्छ, हामीले कहिलेकाहीँ अ भनेको सुनिन्छ, प्यारेन्ट्सको अगाडि अ लगाउनु हुँदैन।
Sir,
I have parents.
Yes I have parents, parents भनेपछि त बुवा आमा दुईटा व्यक्ति भयो, कहाँ अ लगाउनु त फेरि?
अले त एउटा जनायो हेर्नु सर।
अरू त एउटा जनायो, प्यारेन्ट्स भनेपछि त दुईटा भइहाल्यो, अ लगाउनु भएन है त।
Yes, sir.
ल Prajwal, how many members are there in your family? तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ?
There are 3 members in my family.
Good. यसरी देयर अगाडि आर पछाडि अनि त्यसपछि dot dot members, THERE there are भन्नु पर्यो पहिला है।
4 members.
There are dot dot MEMBERS members in my FAMILY family. There are भन्नै पर्छ है सुरुमा। Okay, next. ल, एनी वान अफ you, ल हजुरहरूले भन्न सक्नुहुन्छ, which religion do you belong to?
I am Kirati
I belong
I belong
to religion.
Belong to
I belong
Hindu religion.
The Hindu religion.
Hindu
Kirat
dot dot R E L I
religion.
I belong to the Hindu religion, I belong to the Christian religion, I belong to the Kirat religion. Okay, I belong to अरू अरू हजुरहरूको जुन धर्म छ त्यो क्यापिटल लेटरमा लेखेर राख्नु होला। ल ल, thank you so much. आजलाई हामी यति नै गर्छौँ र अब हजुरहरूले यिनै क्वेसनमा आधारित रहेर सर्ट कन्भर्सेसन प्र्याक्टिस गरौँला भोलि, हजुरहरूले तयारी गरेर आउनुहोला। अहिलेसम्मको क्वेसन एन्सरहरू हजुरहरूले कपीमा पनि लेख्नु भएको छ होला, त्यसको आधारमा अब बिस्तारै बिस्तारै कन्भर्सेसन सुरु गर्नुपर्छ। हामीले दिनमा अलिअलि अलिअलि गरेर कन्भर्सेसन गर्न चाहने जो जति हुनुहुन्छ भोलिदेखि तयारी अवस्थामा रहनु होला है त। ल ल, thank you. आजलाई हामी यति गरौँ।
Okay, sir. Thank you, sir. Thank you, everyone.
हस्। यो क्वेसनहरूको सेट बनाउनुहोस् है, अहिलेसम्म जति छ कपीमा Thank you.
Thank you, sir. Thank you, sir.
Thank you. Thank you. Thank you. Thank you. Thank you.
Thank you, thank you भन्छु।
Solution. ल, thank you. ल, thank you. Have a nice time, nice moment.